यो चाहिँ एउटा नेपालको चाहिँ प्रमुख टुरिस्ट डेस्टिनेसनमा पर्छ जस्तो लाग्छ मलाई। यसले रूप परिवर्तन गर्ने भएको भएर यसको रूपताल नामै रूपताल भनेर भन्छ।
Hello guys, welcome back to my new another video. के छ साथीहरू, I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ। आजको दिनमा पनि हामी कास्की जिल्ला घुमिरहँदाखेरि एउटा त्यस्तो स्पेसल तालमा जाँदैछौँ जुन चाहिँ आफ्नो रूपलाई स्वरूप नै परिवर्तन गर्ने ताल। हामी त्यो ठाउँमा जाँदैछौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला, साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईँ कास्की जिल्लामा घुम्न चाहनुहुन्छ भने यो ठाउँ यो पनि तपाईँलाई एकदम स्पेसल डेस्टिनेसन हुनसक्छ।
हजुर, यहाँलाई नमस्कार, स्वागत रूपतालमा। यो रूपताल भन्नुपर्दा आजभन्दा लगभग धेरै हाम्रो धेरै पुस्ता नै रूपतालमा बस्यो। कहिले एक दिन रूपताल कहिले बन्यो भन्ने कुरा त मलाई पनि थाहा छैन। तर अहिले रूपताल भन्दै गर्दाखेरि लगभग हाम्रो यहाँ 7-5औँ पुस्तादेखि हामी यहाँ बसिरहेका छौँ। हामी माथि रूपा त यहीँ माथि ठ्याक्कै डाँडामा बस्थ्यौँ, अहिले बेसी यहाँ बस्न लाग्यो, बेसी यहाँ बस्छौँ हामी। त्यसो भए रूपताल मैले सुन्ने, सानोमा हामीले सुन्ने रूपताल चाहिँ यसले रूप परिवर्तन गर्ने भएको भएर यसको रूपताल नामै रूपताल भनेर किंवदन्ती जस्तो सुनिन्थ्यो। जस्तै तपाईँले अहिले यो रूपताल हेर्नुभयो भने यो बेलुका बिहान र दिउँसो रूपतालको यो पानी फरक देखिने भएको भएर त्यसै भएन रूपताल हो भनेर भन्नुहुन्थ्यो हामीलाई बुवा बाबाहरूले। यहाँभन्दा पहिला यहाँ तपाईँको धेरै ठुला ठुला माछाहरू पाइन्थे। यो ताल चाहिँ आजभन्दा लगभग 2058 सालतिर यो ताल चाहिँ तपाईँको एकदम जीर्ण अवस्थामा भइसकेको थियो। त्यसपछि हाम्रो अग्रजहरूले 22जना 18जना अग्रजहरूले 5-5 हजार त्यतिखेर चाहिँ एउटा उठाएर एउटा सहकारीको स्थापना गर्नुभयो। अनि यो जीर्ण भइसकेको ताल आज तपाईँले यसरी देखिरहनु भएको छ। त्यही सँगैसँगै हाम्रो एउटा रूपताल मत्स्य सहकारीको पनि स्थापना भयो, जसमा अहिले लगभग 1100जना 1050जनाभन्दा बढी हामी शेयर सदस्य छौँ र यो तालबाट प्रत्यक्ष र परोक्ष चाहिँ तपाईँको फाइदा र उहाँहरूले चाहिँ पेसा अँगाल्ने केही हाम्रा होटल व्यवसायीहरूदेखि लिएर केही अरू मत्स्य व्यवसायी पनि हामीसँग हुनुहुन्छ। जस्तै माझीकुनामा चल्ने एउटा तिलिपिया जातको माछा जुन हामीले ग्रिल फिस भनेर चिनिन्छ, त्यो माछा प्रायः हाम्रो रूपतालबाट नै जाने धेरै मात्रामा त्यहाँ पठाउँछौँ हामीले। अनि अरू हाम्रो रूपतालको फेरिफेरीमा रहेका रेस्टुरेन्टहरू पनि हाम्रो रूपतालको माछाबाट लगभग लगभग उहाँहरू चाहिँ आश्रितै हुनुहुन्छ र राम्रै जीवनयापन गरिरहनु भएको छ। रूपतालसँग चाहिँ हाम्रो यो रूपतालले अहिले काम गरिरहेको यो किसानहरू दैनिक चाहिँ जो मत्स्यसँग जलारी भन्ने एउटा समुदाय थियो, जसले रूपतालमा आश्रित उहाँहरूले डुङ्गा र जालबाट दिनभरि माछा मारेर उहाँहरू चाहिँ जीवन आश्रित गर्नुहुन्थ्यो भने आज उहाँहरू होटल व्यवसाय गर्ने चाहिँ धेरै चाहिँ लगभग अब 15-20वटा चाहिँ होटल तपाईँले यो पेरिफेरीमा देख्नुहुन्छ। त्यतापट्टि पनि हाम्रो यो उहाँहरू चाहिँ हुनुहुन्छ भनेदेखि अब यसले हामीले चाहिँ जैविक विविधताको बारेमा पनि काम गरिरहेका छौँ। जस्तै तपाईँको यहाँभन्दा पहिला हामीले यो वर्ल्ड ब्याङ्कदेखि लिएर अनि यो प्याक्ट अन्तर्गतका धेरै चाहिँ इन्टरनेसनल कम्युनिटीहरूसँग हामीले चाहिँ सहकार्य गरिरहेका छौँ। यो गत साल मात्रै हामीसँग चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ डिरेक्टरहरू पनि आउनु भएको थियो। अनि यो हामीले बायोडाइभर्सिटीको बारेमा र अनि तपाईँको यो हाम्रो अर्ग्यानिक चाहिँ माछा उत्पादनको बारेमा उहाँहरूसँग हाम्रो धेरै कुराहरू भएको छ। अब त्यही अन्तर्गत अब तपाईँले यो देखिरहनु भएको छ, माथि झोलुङ्गे पुल बनेको छ। अनि पारीको चाहिँ त्यो जुन पारीको बेल्ट देखिन्छ, जङ्गलको बेल्ट, त्यसमा हामीले चाहिँ यो विभिन्न चाहिँ हाम्रो पुराना हाम्रा चाहिँ परम्परादेखि आएका त्यस्ता रुखहरूको चाहिँ संरक्षण अनि यहाँका चराको बासको संरक्षण अनि यसमा त्यस्तै जैविक विविधता अन्तर्गत छ र अनि हाम्रा पुराना जातका माछाहरूको संरक्षण पनि हामीले रूपतालले यो सहकारी। यो रूपताल तपाईँको अब मलाई लाग्छ 1-2 वर्षमा चाहिँ लगभग लगभग नेपालका यो पोखराका चाहिँ तिनवटा ठुला तालमध्ये रूपा, अनि त्यसपछि बेगनास र फेवा तालमा पर्छन् यिनीहरू। लगभग अरू 8वटा ताल हाम्रो चाहिँ यो पोखरामा भए पनि त्यो तीमध्येको अब सबैभन्दा राम्रो चाहिँ अहिलेसम्मको चाहिँ माछा खान पनि चाहिँ त्यो तपाईँको चाहिँ अर्ग्यानिक र चाहिँ कुनै पनि त्यस्तो खालको चाहिँ पारोहरू नदेखिएको माछा भनेर रूपतालको माछामा चाहिँ त्यो देखिएको थियो। यसको अब 21,000 स्क्वायर फिट, अब हाम्रो चाहिँ यो 21,000 चाहिँ स्क्वायर फिट चाहिँ यो तालको चाहिँ अब आउने बन्ने तालको ड्याम पछाडि हुने चाहिँ यसको क्षेत्रफल हुनेछ।
अनि यसको गहिराइ कति?
अहिले गहिराइ तपाईँको सबैभन्दा गहिरो ठाउँमा 6 मिटर, जुन चाहिँ तपाईँले यो त्यो चाङ्रे भन्ने ठाउँमा लगभग लगभग तपाईँको 6 मिटर मापन गर्दा 6 मिटर र अनि यता तल गर्नु भने अलिक 1-1.5 मिटरको चाहिँ गहिराइमा चाहिँ भेटिन्छ। सबभन्दा गहिरो चाहिँ तपाईँको 6 मिटर त्यो मापन गर्दा। अनि त्यसपछि अहिले चाहिँ यता हेऱ्यो भने 1-1.5 मिटर चाहिँ देखिन्छ यो तालको चाहिँ अहिले। यो भोलि टुरिस्ट डेस्टिनेसनमा यो पोखरामा फेवा ताल पनि होइन कि रूपा ताल हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा नेपालको चाहिँ प्रमुख टुरिस्ट डेस्टिनेसनमा पर्छ जस्तो लाग्छ मलाई, किनभने चाहिँ हाइवेकै पनि नजिक, अनि तपाईँको यता आउँदा पनि चारैतिर चाहिँ यो तपाईँ हरियाली देखिएको। अब त्यसो भएको भएर हामीले यो आन्तरिक भन्दा नि बाह्य टुरिस्टहरूलाई धेरै एट्र्याक्सन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।